पूर्व प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अर्थमन्त्री परिवर्तन गर्ने कुरा अहिले सोच बनाइ नसकेको बताउनु भएको छ। अर्थमन्त्रीका बारेमा टिका टिप्पणी भए पनि परिवर्तन नै गर्ने विषयमा बहस नभएको बताउनुभयो। गृह जिल्ला चितवनमा शनिबार आयोजित पत्रकार सम्मेलनमा बोल्दै अध्यक्ष प्रचण्डले जनताका गुनासा, चिन्ता र चासोका विषयमा सरकार जानकार रहेको, त्यसको समीक्षा गर्न पार्टी र सरकार तयार भएको बताउनुभयो।
अब जनताका गुनासाहरू, चिन्ताहरू पार्टी नेतृत्वलाई र सरकारलाई राम्रोसँग अवगत छ। यो प्रक्रियामा जनताको अपेक्षा अलि धेरै थियो, त्यो अपेक्षा अनुसार काम गर्नेमा कहीँ हाम्रो चाहिँ कमी छ भने त्यसको समीक्षा गर्न सरकार पनि तयार छ, पार्टी पनि तयार छ। त्यो प्रक्रिया हामीले सुरु गरी पनि सकेका छौँ। तर के कुरा साँचो होइन भने फेरि सरकारले केही नै गरेन भन्ने कुरा चाहिँ साँचो होइन। तपाईँले भने जस्तै त्यसकालका घटनाक्रमहरू नियन्त्रण गर्न सरकारले दृढताको साथ अगाडि बढेको पनि प्रष्टै देखिएको छ र विकास र समृद्धिको एजेन्डाको निम्ति, सुशासनको निम्ति सरकारको तर्फबाट प्रयास भइरहेको कुरा पनि हामीले देखिरहेकै छौँ।
जस्तो तपाईँकै पार्टीबाट अहिले अर्थमन्त्रीको आलोचना भइरहेको छ, के तपाईँहरूले विकल्प खोज्या अर्थमन्त्रीको?
अहिले हामीले त्यसरी सोचेका छैनौँ, तर कुरा के हो भने जनताको यस सन्दर्भमा चाहे करसँग सम्बन्धित कुरा होस्, चाहे मूल्यवृद्धिसँग सम्बन्धित कुरा होस्, जनताको चिन्ता हामीले सुनेका छौँ र त्यसलाई सम्बोधन गर्ने उपायहरूको खोजी भइरहेको छ।
करका कारण जनतामा छाएको चिन्तामा सरकार गम्भीर भएको भन्दै त्यसमा समीक्षा हुने अध्यक्ष प्रचण्डले बताउनुभयो। करका कारणले संघीयता धरापमा पर्यो भनेर प्रचण्डले बोल्यो भनी गरिएको प्रचारमा सत्यता नभएको उहाँले प्रश्न पार्नुभयो। कतिपय ऐन कानुन नबन्दा प्रदेश सरकारले राम्रोसँग काम गर्न नसकेको अध्यक्ष प्रचण्डको भनाइ छ। पछिल्लो समयमा भएका कतिपय घटनाक्रममा सरकार मुकदर्शक बन्यो वा चुप लागेर बस्यो भन्ने कुरा साँचो छैन। अध्यक्ष प्रचण्डले भन्नुभयो, जनताको माग र मुद्दालाई गम्भीरताका साथ लिएको छ। विकास र समृद्धिको एजेन्डा र सुशासनका निम्ति प्रयास भइरहेको उहाँको भनाइ छ। त्यस्तै विप्लव नेतृत्वको नेकपाले राजनीति भन्दा पनि आतंक मचाउने हिसाबले गतिविधि गरेको अध्यक्ष प्रचण्डको भनाइ छ। उहाँले सरकार र नेकपा विप्लव माओवादीप्रति आक्रामक नभएको समेत बताउनुभयो।
जस्तो विप्लव माओवादीप्रति नेकपा र अहिलेको सरकार चाहिँ बढी आक्रामक भयो भन्ने खालको कुरा आइरहेछ नि।
त्यो बिल्कुल गलत कुरा हो। अहिलेको सरकार र पार्टी सबैप्रति उदारताको साथ संवादको बाटो जाने, सहमतिको बाटो जाने कुराको अपिल गरिराखेको छ सरकारले पनि, पार्टीले पनि। म पार्टी अध्यक्षको हैसियतले पनि फेरि पनि के भन्न चाहन्छु भने अहिले हेर्दै गयो भने अब वामपन्थी कम्युनिस्टहरूकै सरकार छ, सबैसँग संवाद सहकार्य गर्ने, सहमति गर्ने उद्देश्य राखेको छ, सुशासन र विकासलाई मुख्य नारा बनाएको छ। यो अवस्थामा अरू कुनै वितण्डातिर लाग्नुभन्दा सबै पक्ष खुलस्त ढङ्गले वार्ता गर्ने, संवाद गर्ने, सहमति गर्नेतिर आउनु पर्यो। वितण्डा मचाएर मान्छेलाई आतङ्कित पारेर अहिलेको चाहिँ यो बदलिएको परिस्थितिमा केही हुन्छ भनेर सोच्नु चाहिँ साह्रै ठुलो अज्ञानता बाहेक केही पनि होइन।
भारत र चीन भ्रमणका विषयमा सोधिएको प्रश्नमा अध्यक्ष प्रचण्डले भ्रमणको उद्देश्य देशको विकास र समृद्धिका लागि नै उचित प्रकारको वातावरण र सम्बन्ध बनाउनेमा केन्द्रित हुने बताउनुभयो।